शक्ति गौचन विश्व क्रिकेटमा नेपाल आज जुन स्थानमा छ त्यो स्थानमा ल्याइ पुर्याउन भागीदार सबैभन्दा ठूलो नाम। नेपाली क्रिकेट जगतमा शक्ति गौचनको उदय ओमन विरुद्धको खेलमा जुलाई 2002बाट भएको थियो। शक्ति गौचन अन्तर्राष्ट्रिय क्रिकेटमा राष्ट्रिय टोलीबाट शतक प्रहार गर्ने दोस्रो नेपाली खेलाडी हुन्। फेब्रुअरी 2005मा सम्पन्न भएको आइसिसी वर्ल्ड कप क्वालिफाइङ सिरिजमा गौचनले इटाली विरुद्ध 103 बलको सामना गर्दै अभिजित 106 रन जोडेका थिए। यति मात्र नभई शक्ति गौचनले नेपाली राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो ह्याट्रिक पनि लिएका थिए। शक्ति गौचनले आफ्नो क्रिकेटिङ करियरमा हालसम्म कुल 9वटा T20 international खेलेका छन्, जसमा उनले 5.63 को इकोनोमीमा बलिङ गर्दै 8 विकेट लिएका छन्। यो कुनै पनि बलरका लागि T20 इन्टरनेसनलमा उत्कृष्ट बलिङ फिगर हो। अन्तर्राष्ट्रिय T20मा शक्ति गौचनको डेब्यू 2014मा सम्पन्न भएको विश्वकपमा हङकङ विरुद्ध भएको थियो। उक्त खेलमा शक्ति गौचनले 4 ओभर बलिङ गर्दै 3 विकेट लिएर मात्र 9 रन खर्चिएका थिए। पहिले ब्याटिङ गरेको नेपालले हङकङ विरुद्ध 8 विकेट गुमाउँदै 149 रन जोडेको थियो भने शक्ति गौचनको नायकी बलिङका कारण हङकङ मात्र 69 रनमा सीमित भएको थियो र खेल नेपालले 80 रनले जितेको थियो। 2014को विश्वकपमै सम्पन्न भएको अफगानिस्तान विरुद्धको खेलमा पनि शक्ति गौचनले 3 ओभर बलिङ गर्दै 2 विकेट लिएर 25 रन खर्चिएका थिए। शक्ति गौचनले T20 इन्टरनेसनलमा आफ्नो अन्तिम खेल पपुवा न्युगिनी विरुद्ध जुलाई 17, 2015मा खेलेका थिए। उक्त खेलमा 3 ओभर बलिङ गरेका शक्ति गौचनले 5.33 को इकोनोमीमा मात्र 16 रन खर्चिएका थिए। शक्ति गौचनले आफ्नो क्रिकेटिङ करियरमा मात्र एउटा अन्तर्राष्ट्रिय एकदिवसीय खेलेका छन्। गौचनले नेदरल्यान्ड्स विरुद्ध 2018 अगस्त 1मा उक्त खेल खेलेका थिए। नेदरल्यान्ड्स विरुद्धको उक्त एक दिवसीयमा शक्ति गौचनले 4 ओभर बलिङ गर्दै मात्र 15 रन खर्चिएका थिए। ब्याटिङमा भने उनले not out 9 run प्रहार गरेका थिए। आफ्नो क्रिकेटिङ करियरमा शक्ति गौचनले हालसम्म 4वटा फर्स्ट क्लास क्रिकेट खेलेका छन्, जसमा उनले 2.54 को इकोनोमीमा बलिङ गर्दै 5 विकेट लिएका छन्। यस्तै 24वटा लिस्ट ए को क्रिकेट खेलिसकेका गौचनले 3.85 को इकोनोमीमा 18 विकेट लिएका छन्। गौचनले आफ्नो क्रिकेटिङ करियरमा हालसम्म 31वटा T20 खेलेका छन्, जसमा 5.55 को इकोनोमीमा 32 विकेट लिएका छन्। 2018 अगस्तमा भएको नेदरल्यान्ड्स टुर मध्येको पहिलो एकदिवसीय खेलेपछि शक्ति गौचनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए। तेस्रो सिजनको एभरेस्ट प्रिमियर लिग अन्तर्गतको डिसेम्बर 15, 2018मा सम्पन्न भएको चितवन टाइगर्स विरुद्धको खेल खेलेसँगै शक्ति गौचनले क्रिकेट जगतबाट सन्यास लिएका छन्। नेपाली क्रिकेटलाई यो स्थानसम्म ल्याइ पुर्याउने यो अनुहारलाई अब भने कुनै पनि घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा देख्न पाइने छैन। नेपाली क्रिकेटमा शक्ति गौचनको योगदान काबिलै तारिफयोग्य रहेको छ। बाँकी जीवन निकै नै सुखद बितोस्, हाम्रो शुभकामना। क्रिकेट सम्बन्धी थप महत्त्वपूर्ण जानकारीका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।